को के हो? मोल कन्सेप्टको क्वाड हो आज है त। मैले के लेखेँ भने यहाँ क्वाड फर यो भने के याद गर, मैले क्वाड लेखेँ आज, क्वाड अफ, याद गर के केसको क्वाड हो थाहा छ? स्टोइकियोमेट्री, स्टोइकियोमेट्री र याद गर मोल कन्सेप्ट। मोल कन्सेप्टको मैले के गर्न खोज्दैछु? क्वाड सिकाउन खोज्दैछु आज। एकदम इम्पोर्टेन्ट क्वेसन सेलेक्सन गरेर मात्रै सिकाउन खोज्दैछु। ओके, अलिकता डिफिकल्टिज टाइपको क्वेसन पनि हुन सक्छ, मैले त्यसलाई एकदमै सजिलो तरिकाले के गर्नेछु, मैले सिकाउने छु। ओके, लिमिटिङ रिएजेन्टको पनि सिकाउने छु, त्यसमा टेन्सन नल्याऊ। ओके, लिमिटिङ रिएजेन्टको पनि सिकाउँला। अलिकता कन्सेप्चुअल टाइपको क्वेसनहरू हुन्छ आजको लेक्चरमा। ल, क्वाडमा मैले लेखेँ फर्स्ट क्वेसनमा हेर त, फर्स्ट क्वेसनको मैले क्वाड गराउँदैछु। फर्स्ट क्वेसन लेखेँ मैले। पहिला स्टोइकियोमेट्रीको जति हामीले के गरौँ, डिस्कसन गरौँ। तिमीहरू आफैले एन्सर भन्ने, मैले एन्सर भन्दिनँ है त। यसमा अहिले सुरुमा मैले एन्सर भन्दिनँ। The law which states that a chemical compound always contains the same element combined in a fixed ratio by mass is known as, by mass is known as option A ma law of multiple proportion, law of conservation of mass, law of conservation of mass, law of reciprocal proportion, law of reciprocal proportion, option D मा लेखेँ law of definite proportion, law of definite proportion भनेर लेखेँ। हाम्रो एन्सर के होला मलाई बताउन सक्छौ यसमा? र त the law which states that chemical compound always contain the same element combined in a के भनेको छ, फिक्स्ड रेसियो। क्वेसनमा के आएको छ? फिक्स्ड रेसियो आएको छ भने डाउट नै छैन, त्यो के हो? ल अफ डिफिनाइट प्रोपोर्सन हो। हिजोको लेक्चरमा सिकाएको थिएँ यसलाई, मैले एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्दैन। ल अफ डिफिनाइट प्रोपोर्सन हो, हो कि होइन? यहाँसम्म बुझेको नि? यस पुनः प्लिज यो क्वेसनलाई बुझाउनु पर्छ मैले? पर्दैन है। मैले के भनेको छु भने यदि क्वेसनमा के आएको छ, फिक्स्ड रेसियो कम्बाइन्ड भनेर आएको छ, के भनेर आएको छ त? यहाँ फिक्स्ड रेसियो कम्बाइन्ड भनेर आएको छ भने जहिले पनि हाम्रो एन्सर के हुन्छ?
डिफिनाइट प्रोपोर्सन हुन्छ। के हुन्छ न त? Definite proportion is the correct answer. Confusion छ यो? छैन। यो क्वेसनको एन्सर बुझ्यौ। अब हेर, यो क्वेसनको एन्सर बुझेको छ भने अर्को क्वेसनमा गएँ मैले। हेर त, अर्को क्वेसनमा गएँ म। त्यसो भए अर्को क्वेसन लेखेँ मैले यहाँ। ओके, सेकेन्ड क्वेसन लेखेँ मैले। याद गर, तिमीहरूले एन्सर भन्ने, मैले भन्दिनँ। अब which of the following pairs of compound, which of the following pairs of compound, which of the following pairs of compound illustrate the law of multiple proportion? Illustrate the law of multiple proportion. Which of the following pairs of compound illustrate the law of multiple proportion भनेर लेखे। हेर त, law of multiple proportions भनेर लेखे। अप्सन ए मा H2S and SO2, अर्को मैले लेखेर NH3 and NCl3, NH3 and NCl3, अर्को मैले लेखेर CuO, CuO and Cu2O, Cu2O। Option D मा लेखेँ both A and B। क्वेसनले के भनेको छ? तल दिएको अप्सन मध्ये कुन चाहिँ पेयरले ल अफ मल्टिपल प्रोपोर्सनको इलुस्ट्रेट गर्छ भनेको छ। हामीलाई के थाहा हुन पर्यो भने ल अफ मल्टिपल प्रोपोर्सनले के भन्छ? मास अफ, यसमा हेर न, हाम्रो के हुनु पर्यो? यो सबै इलिमेन्ट सेम हुन पर्यो क्या। हेर त, यसमा भएको इलिमेन्ट र यसमा भएको इलिमेन्ट सेम हुनु पर्यो। दुईवटै कम्पाउन्डमा के हुनु पर्यो? इलिमेन्ट सेम हुनु पर्यो। जस्तै याद गर, mass of copper reacting with the fixed mass of oxygen which bears the के हो? Simple ratio. यो कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। डाउट नै छैन। यसमा हामीले एन्सर केसमा टिक लाउन पाउँछौँ? अप्सन सीमा एन्सर टिक लाउन पाउँछौँ। मैले हिजो राम्रोसँग एक्सप्लेन गरेको छु। यसको तिमीले सोलुसन लेख्न पर्यो भने कसरी लेख्न सक्छौ भने तिमीलाई बुझाउनको लागि मात्रै सोलुसन लेखाएको मैले। यहाँ के लेख्यो भने the mass of copper reacting, the mass of copper reacting, the mass of copper reacting with a fixed mass of oxygen, with a fixed mass of, याद गर, with a fixed mass of oxygen bear a simple ratio of, bear a simple ratio of 1:2। यो क्वेसन एन्सर बुझ्यो होला है। यो त एकदमै सिम्पल क्वेसन भइहाल्यो, बहुत सिम्पल क्वेसन। ओके, अब अर्को क्वेसन लेखेँ त, अर्को क्वेसन लेखेँ मैले, अर्को क्वेसन हेर, 3 नम्बरको क्वेसन लेखेँ मैले यहाँ। 3 नम्बर क्वेसनमा हेर, chemical equivalent is balanced, chemical equivalent is Balanced according to the law of option A मा लेखेँ multiple proportion, multiple proportion, law of multiple proportion, reciprocal proportion, reciprocal proportion, proportion. Option C मा लेखेँ मैले conservation of mass, conservation of mass, conservation of mass. Option D मा लेखेँ definite proportion, definite proportion. यसमा chemical equivalent is balanced according to the law of multiple proportion, reciprocal proportion, conservation of mass, definite proportion. के हुन्छ होला एन्सर? मलाई बताइदिनु प्लिज। अप्सन बी हो, अप्सन बी डन गर्ने कि अप्सन सी डन गरिदिउँ? Option B or option C? Option B भन्नेले एकचोटि हेर, रेसिप्रोकल प्रोपोर्सनले के भन्छ? Use to obtain the equivalent weight of element भनेको छ, हो कि होइन? इक्विभ्यालेन्ट वेटको कुरा आएको छ, राइट? इक्विभ्यालेन्ट वेटको कुरा आएको छ। अब यसमा र ल अफ कन्जर्भेसन अफ मासमा मैले के लेखेको छु थाहा छ? ल अफ कन्जर्भेसन अफ मासमा मैले के लेखेको छु यसमा र total mass of reactant equal to the total mass of product भनेको छ। केमिकल के भनेको छ? केमिकल इक्विभ्यालेन्ट भनेको केमिकल हामीले के गर्ने हो? रियाक्सन गर्ने भनेको छ। भनेपछि अब हाम्रो एन्सर कुरा के हुन्छ भन त? Chemical equivalent is balance according to the law of भनेको छ। हामीले एन्सर केसमा टिक लाउन पाउँछौँ? ओके, डाउट नै छैन। हाम्रो एन्सर के हुन्छ? Atoms of various element which has the chemical change remains हाम्रो कन्जर्भ हो नि त। जहिले पनि हामीले के कुरा याद गर्न पर्यो भने हाम्रो एन्सर यसमा त सी हुने भइहाल्यो नि, कन्फ्युजन नआउन। मैले के भनेको छु भने यहाँ total mass of reactant equal to के हुन्छ भने त टोटल मास अफ प्रोडक्ट हुन्छ भनेको छु। पढाएको कुरा एकचोटि राम्रोसँग हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। मैले के लेख्छु भने यहाँ atoms of various element, atoms of various element having a chemical reaction, having a chemical change remains conserved. यो कुरामा हामी कन्फ्युजन नहुने, कति पनि कन्फ्युजन नहुने। अब अर्को क्वेसन हेर, अर्को क्वेसन लेख्दैछु मैले यसमा। हेर त, तिमीहरू कहाँनिर झुक्या छौ मलाई थाहा छ क्या। ल, तिमीहरूले के भनेको छौ? रेसिप्रोकल प्रोपोर्सन भनेको छौ। एउटा क्वेसन लेखाउ त, त्यहीसँग रिलेटेड क्वेसन लेखेपछि बुझ्छौ होला। मैले के लेखेँ भने Law of reciprocal proportion, law of reciprocal proportion can be used to determine option A मा लेखेँ atomic mass of a gas, atomic mass of a gas, atomic mass of a gas, equivalent masses, equivalent masses. Option C मा लेखेँ मैले molecular masses of the gas, molecular masses of gases, gram molecular weight. सर्टकटमा लेखेँ ग्राम मोलिकुलर वेट। एन्सर के होला भन त? एन्सर के होला? रेसिप्रोकल प्रोपोर्सन भनेको छ। Reciprocal proportion which can be used to determine the के हो इक्विभ्यालेन्ट मास हो क्या। डाउट नै छैन नि। हिजोको लेक्चरको एकचोटि तिमीले हेर त, हिजोको लेक्चरमा मैले के लेखेको छु हेर। Reciprocal proportion which is used to obtain the equivalent weight of the element भनेको छ होइन र? त्यसो भए डाउट नै छैन। हामीले एन्सर केसमा दस्काउन पाउँछ यहाँ? हामीले एन्सर केसमा दस्काउन पाउँछौँ? अप्सन हामीले के गर्न पाउँछौँ? बीमा एन्सर दस्काउन पाउँछौँ। हामीलाई गाह्रो क्वेसन आउँदैन। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। पढेको कुरा मात्रै, यहाँ पढाएको कुरा मात्रै पनि तिमीले के गर्छौ, राम्रोसँग पढाएको छौ भने इनफ होइन, मोर देन इनफ हुन्छ। अब केही एक्स्ट्रा क्वेसनको बारेमा पनि डिस्कसन गराउँछु। मैले मोरल कन्सेप्टको बारेमा हेर्दा स्टोइकियोमेट्रीको बारेमा डिस्कसन गराइराखेको छु। कतिको मिलाउँछौ एकचोटि चेक गर्न मन लाग्यो। फेरि अर्को मैले के लेखेँ, एउटा क्वेसन लेखेँ त, एउटा क्वेसन लेखेँ। 3 नम्बर याद गर, 4 नम्बर क्वेसन यो माथिको याद गर, यो 4 नम्बर क्वेसन भयो। अर्को मैले लेख्दैछु 5औं नम्बर क्वेसन हेर, अलिकता डिफ्रेन्ट टाइप अफ क्वेसन लेखेँ मैले यहाँ। क्वेसनमा लेखेँ मैले एटमिक मास अफ कतिको मिलाउँछ है त। अब म हेर त ऱ्यान्डमली क्वेसन दिन खोज्दैछु यो च्याप्टरभित्रको अहिलेसम्म पढाएकोबाट। Atomic mass of a trivalent element, atomic mass of मैले के लेखेँ, trivalent element of equivalent mass is, of equivalent mass is, equivalent mass मैले के लेखेँ 9 is, 9 is. Option A मा लेखेँ 9, अप्सन बी मा लेखेँ 18, अप्सन सी मा लेखेँ 27, अप्सन डी मा लेखेँ 36। एन्सर कति हुन्छ होला मलाई बताइदियो प्लिज। एन्सर कति हुन्छ होला? एनिवान? हामीलाई के सोधेको छ? एटमिक मास निकाल्न सोधेको छ, एटमिक वेट निकाल्न पर्ने छ। एटमिक वेट निकाल्ने फर्मुला के हो थाहा छ? एटमिक वेट निकाल्ने फर्मुला के होला? हामीलाई ट्राइभ्यालेन्ट इलिमेन्ट भनेर दिएको छ। इक्विभ्यालेन्ट मास दिएको अवस्थामा, इक्विभ्यालेन्ट मास दिएको अवस्थामा एटमिक वेट निकाल्ने फर्मुला भ्यालेन्सी इन्टु के हुन्छ? इक्विभ्यालेन्ट वेट हुन्छ। तिमीलाई थाहा हुनुपर्छ यो ट्राइभ्यालेन्ट इलिमेन्टको भ्यालेन्सी भनेको ट्राइभ्यालेन्ट इलिमेन्टको याद गर, भ्यालेन्सी भनेको कति हुन्छ? 3 हुन्छ। कति हुन्छ? 3 हुन्छ। यति चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। त्यसो भ्यालेन्सी कति छ? 3 छ। याद, इक्विभ्यालेन्ट वेट कति दिएको छ? या त इक्विभ्यालेन्ट वेट भनेर मास भन्ने एउटा कुरा 9। त्यसो भए कति आउने भएन त? 27 आउने भयो। कति आउने भयो? 27। एन्सर केसमा टिक लाउन पाउँछौ? अप्सन सीमा एन्सर टिक लाउन पाउँछौ, हो कि होइन? डाउट नै छैन नि। अब हेर, मैले यहाँ लेखेँ भ्यालेन्सी कति छ? भ्यालेन्सी कति छ? 3। ट्राइभ्यालेन्ट इलिमेन्टको भ्यालेन्सी 3। इक्विभ्यालेन्ट वेट कति छ? 9 छ। भनेपछि यहाँ मैले के लेखेँ? 27। एकदमै सजिलो क्वेसन मैले तिमीलाई दिएँ है त। एकदमै सजिलो क्वेसन मैले के गरेको छु यहाँ तिमीलाई दिएको छु। अब बिस्तारै के हुँदै जान्छ? गाह्रो गाह्रो हुँदै जान्छ है, नातिने गाह्रो क्वेसन आएर पनि नातिने। अब हेर त, मैले त्यसलाई बिस्तारै सल्भ गर्दै जानेछु, सजिलो हुन्छ। राम्रोसँग माइन्ड कन्सन्ट्रेट गर्यो भने यस्तो जाबो क्वेसन नमिल्ने भन्ने नै हुँदैन। यस्तो सजिलो पनि सोध्न सक्छ नि त, किन गाह्रै मात्रै क्वेसन सोध्छ भन्ने छ र? कुनै बेला कस्तो तोरी लाउरे क्वेसन सोधेको हुन्छ। ल हेर है त, अब यहाँ मैले लेख्दैछु र, what is the molecular mass of, what is the molecular mass of gas where 1.12 liter weight 2 gram. Option A मा लेखेँ मैले 40, अप्सन बी मा लेखेँ 80, अप्सन सी मा लेखेँ 20, अप्सन डी मा लेखेँ 400। ल एन्सर निकाल प्लिज, सोचेर एन्सर निकाल्ने। याद गर, यसमा मैले यसको सोलुसन लेख्दैछु, यसको मैले सोलुसन लेख्दैछु है त, यसको सोलुसन लेख्दैछु र 1.12 लिटर, याद गर 1.1, हेर त 1.12 लिटरमा के हुन्छ भनेको छ? कति ग्राम हेर त वेट हुन्छ भनेको छ? 2 ग्राम वेट हुन्छ भनेको छ, 2 ग्राम वेट हुन्छ भनेको छ, हो कि होइन? 1.12 लिटर भनेको छ। जहिले पनि हामीले याद गर भोल्युम त कतिमा कन्सिडर गर्ने हो? भोल्युम कतिमा कन्सिडर गर्ने हो? 22.4 लिटरमा कन्सिडर गर्ने होइन र? 22.4 लिटरमा कन्सिडर गर्ने हो। 22.4 लिटरमा कन्सिडर गर्दाखेरि के हुन्छ? याद गर कति हुन्छ न त? 2 अपन कति हुन्छ? 1.12 इन्टु के हुन्छ? 22.4। के हुन्छ? 22.4। अब यहाँबाट कति आउँछ? 1.12 ले याद गर 2 पोइन्ट हेर त 22.4 लाई के गर्दाखेरि डिभाइड गर्दाखेरि कति आउँछ होला? कति आउँछ? 20 आउँछ। ल भनेपछि अब यहाँबाट हाम्रो कति आउँछ भने त 40 ग्राम आयो, हो कि होइन? 40 ग्राम आयो, होइन? बुझिन्छ छैन? एकदमै सजिलो भयो। यो क्वेसनको एन्सर पनि बुझेको छौ भने यस भन प्लिज। यो क्वेसनको एन्सर पनि मजाले बुझेको हो भने मात्र यस भन्ने, नत्र यत्तिकै यस भन्न पाइएन। पढ्न मजा आइरहेछ कि गाह्रो भइरहेछ? न्युमेरिकल सल्भ गर्न गाह्रो त भएको छैन नि तिमीहरूलाई? कि गाह्रो भएको छ? गाह्रो भएको छ नि मलाई। यो पछाडि तिमीलाई कुन च्याप्टर पढ्न मन लाग्छ भन नि त नि। मैले क्वेसन लेख्दै गरेर what is the atomic mass of an element? What is the atomic, what is the मैले के लेखेँ atomic mass of, what is the atomic mass of an element? Mass of an element What is the atomic mass of an element having मैले के लेखेँ 3 into 10 to the power 21 particles, 21 particles which weight याद गर 0.2 ग्राम। अप्सन ए मा मैले लेखेँ 20, अप्सन बी मा 30, अप्सन सी मा 40, अप्सन डी मा 80। 20 आएको, कतिको 40 आएको छ, कतिको 20 आएको छ, एन्सर के होला? एकदमै सजिलो क्वेसन भइहाल्यो नि, तिमीले यसरी बुझ न। 3 into 10 to the power 21 particles जुन छ नि, 21 पार्टिकल्समा हेर त, पार्टिकल्समा के हुन्छ भनेको छ 0 पोइन्ट होइन 0 पोइन्ट ठिक छ, 0.2 ग्राम के हुन्छ अरे वेट हुन्छ भनेको छ, हो कि होइन? यति हुन्छ भनेको छ। अब त्यसो भए याद गर, हाम्रो त जहिले पनि पार्टिकलमा त हामीले के गर्ने, एभोग्याड्रोज नम्बर युज गर्ने। एभोग्याड्रोज नम्बरमा मैले के लेख्न सक्छु, 6 into 10 to the power 23 particle मात्र लेख्न पनि सक्छु नि त, 23 पार्टिकल्स मात्र लेख्न पनि सक्छु। यसमा अब हाम्रो के हुन्छ त, 0.2 इन्टु कति हुन्छ, 6 into 10 to the power 23 upon मैले यहाँ के लेख्छु, 3 into 10 to the power मैले के लेखेँ 21 लेखेँ। कति लेखेँ मैले? 21 लेखेँ। अब त एन्सर आइहाल्यो नि, हेर कति सजिलो एन्सर आयो। अब त 3 दुना 6, यहाँ 2 आयो, हो कि यहाँ 2 आयो। अब याद गर, यो 10 to the power 21 माथि जाँदाखेरि के हुन्छ, माइनस 21 हुने भयो। कति हुने भन त, 10 टु the power कति हुने भन त, 10 टु the power कति हुने, 2 हुने भयो। 10 टु the power कति हुने भन त, यहाँ 2 हुने भयो, हो कि होइन? 10 to the power 2 into तिमीले के गरिदेऊ, हेर त 0.2 गरिदेऊ, कति हुने भयो, 20 हुने भयो। 20 इन्टु 2 भनेको कति भयो, मैले त 40 पो निकालेँ, मिस्टेक भएर। कतिपयले तिमीले हेर त 30 निकालेको छौ, हेर त कतिपयले हेर त 20 निकालेको छौ, 20 आउँछ र मेरो क्यालकुलेसन मिस्टेक भएको हो र? क्यालकुलेसन मिस्टेक भएको होइन, होइन। भनेपछि याद गर, अब मैले यहाँ के लेखेँ, यहाँबाट हाम्रो कति आउने भयो, डाउट नै छैन, वेट कति आउँछ भनेको छ, एटमिक वेट 40 ग्राम, 40 ग्राम हेर, 40 ग्राम, बुझ्यौ, 40 ग्राम। यसको एन्सर पनि मिलाइहालेँ तिमीले, कि मिलाएन? मिलायो, सबैजनाले मिलायो। यसमा र अर्को क्वेसन यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु। अब अर्को क्वेसन हेर, मिल्यो, भेरी गुड। अर्को क्वेसन लेखेँ त अब कतिको मिलाउँछ, अब अलिकता थोरै कन्सेप्चुअल टाइपको क्वेसनहरू जान्छ। A metal sulfate is isomorphous with zinc sulfate and it contains 20% of metal, 20% of metal. याद गर, calculate the atomic mass of metal, calculate the atomic mass of metal, atomic mass of metal. Option A मा लेखेँ हेर त अप्सन एमा लेखेँ मैले यहाँ 30, अप्सन बीमा लेखेँ 24, अप्सन सीमा लेखेँ 12, अप्सन डीमा लेखेँ 6। 30 आयो। हच्चोमा चाहिँ एन्सर नभन है। Metal sulfate is isomorphous with the zinc sulfate and it contains the 20% of metal. Calculate the atomic mass of metal भनेको छ। हामीले मेटलको के गर्नुपर्ने छ? मास निकाल्नु पर्ने छ। मेटलको मास निकाल्नु पर्ने छ। 20% अफ के गर्यो? 152 गर्यो। त्यसरी एन्सर आयो। एन्सर आयो। यसमा हेर न, मेटल सल्फेट भनेको छ। मेटल सल्फेट भनेको छ भने सपोज मानौ मेटल सल्फेट भनेको MSO4 हो। यो मेटल सल्फेट चाहिँ केसँग आइसोमर्फस छ अरे? केसँग मिल्छ भनेको छ? ZnSO4, योसँग आइसोमर्फस हुन्छ भनेको छ। योसँग के हुन्छ भनेको छ? आइसोमर्फस हुन्छ भनेको छ। अब यसमा हेर त, यो मेटल जुन छ नि, मेटलको वेट निकाल्नु पर्ने छ। सपोज मानौ मेटलको वेट ए हो रे, ए हो, मैले ए माने। सल्फरको वेट कति हो? 32 हो। अक्सिजनको वेट कति हो? 16 हो। कतिवटा अक्सिजन छ? चारवटा। ए प्लस कति आउँछ? 32 प्लस के आउँछ? 64। ए प्लस यहाँबाट हाम्रो कति आउँछ? 96 आउँछ। अब हामीले के निकाल्नु पर्ने छ? Calculate the atomic mass of metal भनेको छ। क्वेसनमा के दिएछ हामीलाई? हेर्दा पर्सेन्टेज अफ मेटल के दिएछ? पर्सेन्टेज अफ मेटल दिएछ, 20% अफ मेटल दिएछ। पर्सेन्ट अफ मेटल निकाल्ने फर्मुला के हो? पर्सेन्ट अफ मेटल निकाल्नलाई हामीले के गर्ने? मेटल पर्सेन्ट अफ मेटल निकाल्नलाई याद गर, ए वेट हामीले हेर्दा हामीले के गर्नु पर्यो? मेटलको वेट अपन के हो न त? मेटल सल्फेटको वेट, मेटल सल्फेटको वेट उ गर्नु पर्यो, हामीले लेख्न पर्यो। अब हेर त इन्टु मैले के लेखेँ? 100 लेखेँ, पाइहाल्छु। अब हेर त पर्सेन्टेज अफ मेटल कति दिएछ क्वेसनमा? बकाइदासँग 20 दिएछ पर्सेन्टेज अफ मेटल। अब हेर त मैले यहाँ के लेख्छु भने त्यहाँ 100 लेखेँ। अब याद गर यहाँबाट हाम्रो के आउँछ प्रोडक्ट। हेर त यहाँबाट हाम्रो ए को भ्यालु कति आउँछ मलाई बताइदिऊ। यहाँबाट ए को भ्यालु कति आउँछ प्लिज मलाई बताइदिऊ। ए को भ्यालु कति आउँछ मलाई बताइदिऊ प्लिज तिमीहरूले। यहाँबाट कति आयो? क्यालकुलेसन गरेन कसैले? कति आयो? ओके 24 आयो। ओके गुड, सबैजनाले के निकालेछ? 24 निकालेछ, 24। यो क्वेसनको एन्सर बुझेको हो भने मात्र यस भन, नत्र फेरि बुझाउँछु। बुझेको नि यस भन, नत्र म बुझाउँछु। मेटल सल्फेट भनेको MSO4 हो, MSO4 हो। याद गर यो मेटलको वेट भनेको कति हो? मेटलको वेट भनेको ए हो रे। सल्फरको वेट 32। याद गर अक्सिजनको वेट 64 हुन्छ। भ्यालु कति आयो? ए प्लस हाम्रो के आयो भने त 96 आयो। अब हामीले के गर्नुपर्ने छ? पर्सेन्टेज अफ मेटल, हामीले यो ए निकाल्न पर्छ। यो निकाल्न हामीले हेर्दा पर्सेन्टेज मेटल युज गर्ने। पर्सेन्टेज कसरी निकाल्ने? हेर्दा हामीले नम्बर अफ मेटल राख्ने। हामीले हेर्दा के गर्ने यहाँ? ए हामीले के गर्नु पर्यो? मेटलको वेट, मेटलको वेट अपन हामीले के गर्ने? गिभन वेट राख्ने। मेटलको वेट हेर्दा मेटलको वेट अपन हामीले क्यालकुलेटेड वेट राख्ने, इन्टु के गर्ने? 100 मल्टिप्लाई गर्ने। पर्सेन्टेज अफ मेटल त दिइहालेछ नि। अब हामीले यहाँबाट के निकाल्यौँ? के निकाल्यौँ भने त 24 निकाल्यौँ। बुझ्यौ? कति निकाल्यौँ हामीले यहाँबाट? 24 निकाल्यौँ। यो ZnSO4सँग मिल्छ पो भने त, यस्तोसँग मिल्न सक्छ पो भने त, जिङ्कसम्म मिल्छ भनेको पो त यस्तै टाइपको हुन्छ भने क्या। यो मेटल दिएको क्या, यो मेटल चाहिँ त यो जिङ्क त मेटल हो नि त, योसँग मिल्छ भनेको, जिङ्क is the metal. बुझ्यो? क्वेसन गाह्रै छैन है। ल क्वेसन गाह्रो छ र? गाह्रो छैन। अब हेर अर्को क्वेसनको बारेमा हामीले के गर्दैछौँ, डिस्कसन गर्न खोज्दैछौँ। अर्को एउटा क्वेसन मैले के गर्न खोज्दैछु, डिस्कसन गराउन खोज्दैछु। भ्यालेन्सी यता हेर त आइसोमर्फस भनेको छ, हेर त भ्यालेन्सी त सेम भइहाल्छ नि, भ्यालेन्सी भन्न खोजेको, ठिक छ। यसमा हेर अब अर्को एउटा क्वेसन लेखेँ, कतिको मिलाउँछौ एकचोटि चेक गर है त तिमीहरूले। अलिकता कन्सेप्चुअल टाइपको क्वेसन छ, यो सल्भ गर्नलाई मैले तिमीलाई जम्मा 2 मिनट मात्रै टाइम दिनेछु, जम्मा 2 मिनट टाइम दिनेछु मैले। The total number of valence electron, the total number of, यो क्वेसन पहिला कसले सोधेको थियो हेर त, the total number of valence electron in 4.2 gram of 4.2 gram of N3 minus ion is, option A मा लेखेँ 2 Avogadro's number, 4.8 Avogadro's number, 8 Avogadro's number, 1.6 Avogadro's number. सबैले सल्भ गर्ने, जम्मा मैले के गर्छु 2 मिनट टाइम दिन्छु यसको लागि तिमीहरूलाई। एन्सर निकाल्न सकिसकेका, हेर त निकाल्न थालिसकेको छ तिमीले, भेरी गुड। एन्सर धेरैजनाले निकाल्न थालेको छ, भेरी गुड भेरी गुड। हेर त के छ, the total number of valence electron, हेर त के छ, the total number of के छ यहाँ valence electron in 4.2 gram of के छ nitrite ion N3 minus ion is भनेको छ। हामीले के गर्नु पर्यो, टोटल नम्बर अफ हामीले भ्यालेन्स इलेक्ट्रोन निकाल्नु पर्ने छ, हो कि होइन? हामीलाई के the total number valence electron दिएको छ भने हेर त the total number valence electron यति यति भनेको छ, आयन is भनेको छ। अब यसमा हेर है त, मैले तिमीलाई सिकाएँ मोलिकुलर वेट कति हुन्छ यसको। सबभन्दा सुरुमा तिमीले मोलिकुलर वेट निकाल्न पर्यो। यस्तो क्वेसन आएको छ भने सबभन्दा सुरुमा तिमीले के गर्नु पर्यो, मोलिकुलर वेट निकाल्न पर्यो। मोलिकुलर वेट कसको निकाल्ने, N3 माइनसको निकाल्ने। नाइट्रोजनको हेर त कतिवटा नाइट्रोजन छ, 3टा नाइट्रोजन छ। नाइट्रोजनको वेट कति छ, 14। भनेपछि यहाँबाट हाम्रो के आउने हो, 42 ग्राम आउने भयो। याद गर मैले के लेखेँ, one ion of N3 minus, हेर त वान आयन अफ N3 माइनसको याद गर भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ, ह्याच। हेर त यसको के हुन्छ, भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ, भ्यालेन्स इलेक्ट्रोन भनेको याद गर भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ, यसमा N3 माइनसमा नाइट्रोजन 3टा छ, नाइट्रोजनको भ्यालेन्स सेलमा 5वटा इलेक्ट्रोन छ। माइनसको मिनिङ के हो, यसमा एउटा इलेक्ट्रोन छ, यसमा अर्को एउटा इलेक्ट्रोन छ भनेको।
यहाँबाट हाम्रो के आउँछ? 16 आउँछ। कति आउँछ? 16 आउँछ। अब तिमीलाई थाहा हुन पर्यो नि त। अब चाहिँ के थाहा हुन पर्यो भने हेर त, हामीलाई के थाहा छ भने हेर त, यो 42 ग्राम अफ, मैले के लेखेँ 42 ग्राम अफ N3- याद गर आयोन ह्याज के हुन्छ? एभोग्याड्रोज नम्बर इन्टु के हुन्छ न त यो N3- ion हुन्छ, हो कि होइन? 6.023 into 10 to the power 23 into के हुन्छ? नाइट्राइट आयन हुन्छ। यो रिलेसन बुझेको छौ भने यस भन। जहिले पनि हेर त, हामीले आयनलाई चाहिँ एभोग्याड्रोज नम्बरले मल्टिप्लाई गर्ने हो। आयनलाई एभोग्याड्रोज नम्बरले हामीले के गर्ने? मल्टिप्लाई गर्ने हो, बुझ्यौ? त्यसो भए तिमीलाई के भन्यो? भ्यालेन्स इलेक्ट्रोन इन के भन्यो? Valence electron in Avogadro's number यो त आयोनको इज कति हुन्छ न त? 16। यहाँ माथिबाट 16 आएको छ, हो कि होइन? 16 मैले के लेखेँ? एभोग्याड्रोज नम्बर। फेरि 16 कहाँबाट आएन? यहाँबाट आएको यो 16, यहाँबाट आएको 16। अर्को हेर है त, अर्को यसमा याद गर्नु पर्यो, हामीलाई के थाहा छ? 1 ग्राममा के हुन्छ न त? 1 ग्राम will high, हेर त 1 ग्राम मैले के लेखेँ? Will have. 1 ग्राममा के हुन्छ भन त? 1 ग्राममा के हुन्छ? 16 एभोग्याड्रोज नम्बर अपन के हुन्छ न त? 42 हुन्छ। अपन के हुन्छ? 42 हुन्छ। यसमा हेऱ्यो भने मैले के लेखेँ? 4.2 ग्राम, मैले के लेखेँ? 4.2 ग्राम will have. 4.2 ग्राममा के हुन्छ न त? 4.2 ग्राममा चाहिँ के हुन्छ? 16, मैले के लेखेँ? एभोग्याड्रोज नम्बर अपन मैले के लेखेँ? 40, यता 42 इन्टु मैले के लेख्छु भन त यहाँ? 4.2 लेख्छु। कति सजिलो रे एन्सर हाम्रो एन्सर कति आयो? 1.6, 1.6 कति आउने भन त? 1.6 एभोग्याड्रोज नम्बर आउने भयो। बुझ्यौ? यो क्वेसनको एन्सर बुझेको भने यस भन प्लिज। यो क्वेसनको एन्सर पनि बुझ्यो भने यस भन। हामीले यसमा हेर त मोल निकालेर के गर्न पनि सक्छौँ भने त टोटल नम्बर अफ आयनले के गरिदिन सक्छौँ भने त भ्यालेन्स इलेक्ट्रोनलाई मल्टिप्लाई गरिदिन सक्छौँ। त्योभन्दा यो तरिका सजिलो छ कि जस्तो लाग्यो। 42 केसको लेख्नु भयो भनेको छौ। 42 भनेको यो N3- को, यो चाहिँ 42 लेखेको बाबु, यो चाहिँ 42 लेखेको, बुझ्यौ? यो 42 लेखेको, बुझ्यौ? गाह्रो छ र? मोल निकालेर हामीले के गर्न पनि सक्छौँ भने त टोटल नम्बर अफ आयनलाई हामीले के गर्न सक्छौँ भने त भ्यालेन्स इलेक्ट्रोनले मल्टिप्लाई गरिदिन सक्छौँ क्या। हामीले मोल निकाल्ने अनि टोटल नम्बर अफ भ्यालेन्स इलेक्ट्रोनलाई हामीले के गर्ने? मल्टिप्लाई गरिदिने नम्बर अफ मोल निकालेर। नम्बर अफ मोल निकाल्न त सकिन्छ नि, होइन र? नम्बर अफ मोल निकाल्न सकिन्छ कि सकिँदैन? सकिन्छ नि। नम्बर अफ मोल भनेको के हो? गिभन वेट अपन के हो? मोलिकुलर वेट हो। गिभन वेट त हामीलाई यसरी दिइहालेको छ नि। गिभन वेट कति दिएको छ थाहा छ? यता हेर त अर्को तरिकाबाट पनि गर्न सकिन्छ क्या। 4.2 अपन हामीले के गर्न सक्छौँ? 42 गर्न सक्छौँ। यहाँबाट त हाम्रो के आउँछ? यहाँबाट त हाम्रो के आउँछ न त? नम्बर अफ मोल आउँछ। यहाँबाट हाम्रो के आउँछ? नम्बर अफ मोल आउँछ। अनि याद गर, हामीले टोटल नम्बर अफ इलेक्ट्रोन त निकालेको छ नि। 5 कसरी लेखे भनेको नाइट्रोजनको भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ? नाइट्रोजनको याद गर भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ? नाइट्रोजनको भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ? 5 होइन र? हो, 5 हुन्छ। कतिवटा नाइट्रोजन छ? तिनवटा। तेह्र 3 इन्टु 5 लेखेको। कसले क्वेसन सोधेको बुझ्यौ? क्वेसन सोध्नेले बुझ्यौ भने यस भन, अनि अगाडि बढ्छु म। ओके, यहाँबाट 0.1 मोल आउँछ, कन्फ्युजन नै भन, 0.1 मोल आउँछ नि। हो, 0.1 मोल आउँछ। अब हेर त 0.1 मोल आउँछ। अब तिमीलाई थाहा छ भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ भनेको छ। भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ भनेको छ? यति हुन्छ।
अब भ्यालेन्स इलेक्ट्रोनले के गरिदिने? यसलाई मल्टिप्लाई गरिदिने र यसलाई हामीले के गरिदिने? मल्टिप्लाई गरिदिने हो। यसलाई हामीले मल्टिप्लाई गरिदिने र यहाँबाट हाम्रो के आउँछ? 1.6 आइहाल्छ नि, होइन र? 1.6 एभोग्याड्रोज नम्बर आउँछ। जसरी गर्दा पनि हुन्छ क्या, तिमीलाई जुन तरिका सजिलो लाग्छ त्यही तरिका गर्ने। यहाँ बुझाउनको लागि त मैले स्टेप वाइज सिकाउनु पर्यो नि त तिमीहरूलाई। अर्को क्वेसन सल्भ गरौँ, अर्को क्वेसन सल्भ गरौँ है त, अर्को क्वेसन सल्भ गरौँ। हेर, अर्को क्वेसन लेखेँ मैले। हामी कति नम्बरमा पुगेको थियौँ? 8। यो भनेको 9 नम्बर भयो यो, याद गर। मैले 10 नम्बरमा क्वेसन लेखेँ अर्को। मास अफ एटमिक, मास अफ, याद गर, मैले लेखेँ एटम अफ, मैले के लेखेँ? सिल्भर is, silver is भन्यो। Mass of atom of silver is भन्यो। अप्सन एमा लेखेँ मैले 17.91 into 10 to the power minus 23 gram. Option बीमा लेखेँ 9 into 10 to the power 23 gram. सीमा लेख्छु 1.67 into 10 to the power minus 23 gram. डीमा लेख्छु मैले 19.1 into 10 to the power minus 23 gram. हामीलाई के थाहा हुन पर्यो भने 1 मोल भनेको याद गर एभोग्याड्रोज नम्बरसँग इक्वल हुन्छ कि होइन? जहिले पनि 1 मोल के हुन्छ? एभोग्याड्रोज नम्बरसँग इक्वल हुन्छ। अब हेर, यो एभोग्याड्रोज नम्बर भनेको फेरि त केसँग इक्वल हुन्छ? सिल्भरको एटमिक वेटसँग। सिल्भरको वेट कति हुन्छ? 108 ग्राम हुन्छ। कति हुन्छ? 108 ग्राम हुन्छ। अब याद गर, हामीले के निकाल्न पर्नेछ? 1 एटम अफ सिल्भर निकाल्न पर्नेछ। 1 एटम अफ हामीले के निकाल्न पर्नेछ? सिल्भर निकाल्न पर्नेछ। 1 एटम अफ सिल्भर भनेको के हुन्छ? 108 अपन के हुन्छ न त? 100, हेर त के हुन्छ न त? 8 अपन हाम्रो के हुन्छ न त? एनईले डिभाइड गर्ने कि एनए, एनए भनेको कति हो? 6.023 into 10 to the power के हो? 23 हो। यहाँबाट कति आउँछ भन त? यहाँबाट कति आउँछ भ्यालु मलाई भनिदेऊ त। यहाँबाट भ्यालु कति आउँछ भनिदेऊ। एनिवान? डिभाइड गरेर त कति आउँछ? ओके, यहाँबाट हाम्रो कति आउँछ? 1.79 into 10 to the power minus 22 आउँछ, हो कि होइन? यसलाई हामीले के गर्न सक्छौँ न त? 1 पोइन्ट के गर्न सक्छौँ हामीले? यसलाई एकचोटि याद गर त, हामीलाई क्वेसनमा हामीले एन्सर मिलाउनु पर्ने छ। 17.9 इन्टु हामीले के गर्न सक्छौँ? 10 to the power minus 23 के गर्न सक्छौँ? ग्राम निकाल्न सक्छौँ। हाम्रो एन्सर के छ? Option A. यो पनि बुझ्यो होला कि बुझेको छैन? यो बुझ्यौ भने यस भन प्लिज। यो बुझेको नि यस भन्ने। यो क्वेसनको एन्सर बुझ्यौ? ओके, अब हेर अर्को क्वेसन मैले लेख्दैछु, अर्को क्वेसन लेख्दैछु र अर्को क्वेसन लेखेँ मैले यहाँ। 1 million silver atom weight कति हुन्छ थाहा छ? 1.79 into 10 to the power minus 16 gram. यो क्वेसनमा गिभन छ। Calculate the atomic mass of silver.
Calculate the atomic mass of silver भनेर लेखेँ। एटमिक मास अफ सिल्भर भनेर लेखेँ। ल मलाई बताउन सक्छौ? अप्सनमा लेखेँ मैले यहाँ 108 पोइन्ट मैले के लेखेँ यहाँ 8 ग्राम। अप्सन बीमा लेखेँ मैले यहाँ 106.8 ग्राम। अप्सन सीमा लेखेँ मैले 109.9 ग्राम। अप्सन डीमा लेखेँ मैले हेर त 107 पोइन्ट मैले के लेखेँ यहाँ 8 ग्राम लेखेँ। एन्सर कति हुन्छ ल प्लिज? एकदमै सजिलो क्वेसन भयो। मैले के भनेको छु भने याद गर त, 1 मिलियन भनेको 10 to the power minus 6 हो। याद गर 10 to the power minus 6 ले हेर त 6 एटमले कति अकुपाई गर्छ भन त, यसले कति हेर त अकुपाई गर्छ, यसले कति अकुपाई गर्छ भने त यसले कति अकुपाई गर्छ होला एटम अकुपाई, यसले कति अकुपाई गर्छ भन त। क्वेसनमा दिइहालेको छ नि 1.79 into 10 to the power minus 16 gram के गर्छ, अकुपाई गर्छ क्या। अब हामीलाई थाहा छ, याद गर मैले के लेखेँ यहाँ, त मैले के लेखेँ एभोगाड्रोज नम्बर एटम अकुपाई लेखेँ। एभोगाड्रोज नम्बर एटम मैले के लेखेँ, अकुपाई लेखेँ। याद गर अकुपाई लेखेँ। अब कति हुन्छ भन त, कति हुन्छ होला 1.79 into 10 to the power minus मैले के लेख्छु भने त्यहाँ 10 to the power minus कति हुन्छ यहाँ 16 अपन मैले के लेखेँ भने त्यहाँ 10 टु the power मैले के लेखेँ 6 लेखेँ। इन्टु हामीले के गर्नुपर्ने छ एनए गर्ने। ल यहाँबाट कति आउँछ मलाई भनिदियो प्लिज, यहाँबाट कति आउँछ प्लिज मलाई बताइदियो। ओके 107 आयो, ठिक छ। 107 आयो पक्कै पनि कति हुन्छ न त 107 को हेर त हामीले अर्को पोइन्ट भ्यालु कति आउँछ 8 ग्राम आउँछ। क्वेसनमा त्यही छ, त्यही लेख्देऊ न, हामीले पोइन्ट पछाडि निकालिराख्नु पर्दैन कि, हामीले पछाडि पोइन्ट निकालिराख्नु पर्छ पर्दैन। यहाँ जहाँसम्म लाग्छ यो पनि बुझ्यो जस्तो लाग्छ। यो क्वेसनको एन्सर बुझ्यौ? यो क्वेसनको एन्सर बुझेको नि यस भन प्लिज। बुझ्दैन? ल अर्को क्वेसन हेर है त, अर्को क्वेसन लेखौँ। ल मैले अर्को क्वेसन लेखेँ 0.5 mole of barium chloride is mixed with its, याद गर, is mixed with 0.2 moles of 0.2 moles of याद गर sodium phosphate. The maximum number of mole of the maximum याद गर number of moles of the maximum number of moles of barium phosphate that can be formed is that can be Is option A मा लेखेँ 0.7, 0.2, 0.1, 0.5। कति एन्सर आउँछ होला मलाई बताइदियो प्लिज। 2 मिनट लाएर सल्भ गरेर केही फरक पर्दैन, हामीले मिस्टेक गर्ने होइन, मिस्टेक गर्ने होइन, हामीले कति पनि मिस्टेक गर्ने नै होइन। र पहिला हामीले के गर्नु पर्यो, सुरुमा हामीले के गर्नु पर्यो, रियाक्सन हामीले ब्यालेन्स गर्नु पर्यो। हामीले के गर्नु पर्यो भने त यहाँ सुरुमा हामीले के गर्नुपर्छ, यहाँ रियाक्सन ब्यालेन्स गर्नुपर्छ। रियाक्सन ब्यालेन्स नगरिकन हामीले एन्सर निकाल्न सक्दैनौँ। यसमा धेरै कुराहरू छ। जस्तै हामीले यो बेरियम याद गराइ, मैले के लेखेँ यहाँ, यो बेरियम क्लोराइडलाई हामीले केसँग रियाक्सन गर्ने, सोडियम फोस्फेटसँग हामीले के गर्ने हो, सोडियम फोस्फेटसँग हामीले के गर्ने हो, रियाक्सन गर्ने हो। सोडियम फोस्फेटसँग रियाक्सन गर्दाखेरि के आउँछ, के आउँछ, क्वेसनमा दिएको छ नि हैन र, बेरियम फोस्फेट आउँछ। के आउँछ न त, बेरियम फोस्फेट प्लस यहाँबाट हाम्रो के पनि आउँछ, NaCl पनि आउँछ। यसलाई ब्यालेन्स गरेर पहिला रियाक्सन should be के हुनुपर्छ, ब्यालेन्स। रियाक्सन हामीले के गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो। पछाडि हेर्दा बेरियम तीनवटा छ, मैले के लेखेँ अगाडि, त्यसो भए के लेखेँ, तीनवटा बेरियम लेखेँ। अब ब्यालेन्स गरिदिउँ, ब्यालेन्स गर्नु पर्यो हामीले। PO4 दुईवटा छ, हेर त यता PO4 कतिवटा छ, एउटा मात्रै छ। भनेपछि मैले के लेखेँ, PO4 दुईवटा लेखेँ, दुईवटा लेखेँ। अब हेर त सोडियम कतिवटा छ, 3 दुना 6 छ, पछाडि पनि हामीले 6 बनाउनु पर्यो, मैले के लेखेँ, 6 लेखेँ। त्यो याद गर्नु पर्यो। तिमीले के कुरा याद गर्न पर्यो भने, यहाँ के कुरा याद गर्न पर्यो भने याद गर, यहाँ बेरियम क्लोराइडको के छ, 3 मोल छ। याद गर सोडियम फोस्फेटको के छ, यहाँ 2 मोल छ। 3 मोल अफ बेरियम क्लोराइडलाई 2 मोल अफ सोडियम फोस्फेटसँग रियाक्सन गर्दाखेरि के आउँदो रहेछ त, 1 मोल अफ के आउँदो रहेछ, 1 मोल अफ के आउँदो रहेछ भन त, 1 मोल अफ बेरियम फोस्फेट आउँदो रहेछ। अब यसमा हेऱ्यो भने यो दुईवटाको याद गर, यो दुईवटाको रेसियो कति हुन्छ, यो दुईवटाको रेसियो कति हुन्छ, 3/2 हुन्छ। बेरियम क्लोराइड याद गर सोडियम फोस्फेटको रेसियो के हुन्छ, 3/2 हुन्छ। त्यसो भए हामीले यहाँ के कुरा याद गर्न सक्छौँ, हामीले के कुरा लेख्न सक्छौँ भने क्वेसनमा के दिएको छ र त, 0.5 mole of BaCl2 is mixed with 0.2 mole of Na3। Okay, यसमा हेर त के भनेको छ, 0.5, हेर त मैले के लेखेँ यहाँ, 0.5 मोल अफ 5 मोल अफ यो बेरियम क्लोराइडलाई कति चाहिन्छ त, barium chloride which requires कति चाहिन्छ न त, 0.2 मोल अफ BaCl2 लाई हेर त हामीलाई के चाहिन्छ, 2/2/3, मैले के लेखेँ यहाँ, 2/3 इन्टु 0.5 मोल अफ के चाहिन्छ न त, 0.5 मोल अफ के चाहिन्छ भन त, मोल अफ के चाहिन्छ Na3 के आउँछ भन त, हामीलाई के चाहिन्छ, Na3PO4 चाहिन्छ, हो कि होइन? भनेपछि याद गर, यहाँबाट हाम्रो कति आउँछ क्यालकुलेट गर्दाखेरि 0 पोइन्ट कति आउँछ, 3 3 3 हाम्रो के आउँछ, सोडियम फोस्फेट। यहाँसम्म त बुझेको छ, हो कि होइन? 0.5 मोल अफ BaCl2 लाई हेर त कति चाहिँदो रहेछ न त, कति मोल अफ हामीलाई ऊ चाहिँदो रहेछ, Na3PO4 0.333, बुझ्यो। त्यसो भए यसमा हेर, यसमा के छ, 0.0.2 के भनेको छ यहाँ, के भनेको छ न त्यहाँ, 0.2 मोल अफ के भनेको छ, 0.2 मोल अफ के भनेको छ, Na3PO4 भनेको छ, Na3PO4 भनेको छ भने यसमा लिमिटिङ रिएजेन्ट चाहिँ कुन रहेछ, लिमिटिङ रिएजेन्ट कुन रहेछ भन त, लिमिटिङ रिएजेन्ट के हो, यही लिमिटिङ रिएजेन्ट। अर्को भनेको यो लिमिटिङ रिएजेन्ट भयो, अब यो BaCl2 चाहिँ के भन त? एक्सिस रिएजेन्ट भयो। भनेपछि यहाँबाट तिमीले के बुझ्न पर्यो भने यसमा Na3, हेर त मैले के लेख्न सक्छु यहाँ, Na3PO4 चाहिँ अब यसमा के हुन त? लिमिटिङ रिएजेन्ट हो। यो चाहिँ के हुन त? लिमिटिङ रिएजेन्ट हो। किन? यसको हामीलाई के दिएको छ? 0 पोइन्ट के दिएको छ? 2 मोल दिएको छ। 0.2 के दिएको छ भने त? मोल दिएको छ। त्यही कारणले त्यसो भए हामीले के लेख्न सक्छौँ भने यहाँ के लेख्न सक्छौँ हामीले थाहा छ। यहाँ हेर त, 2 मोल अफ क्वेसन, माथि क्वेसनमा के आएको छ त? 2 मोल अफ मैले के लेखेँ भने त यहाँ Na3PO4, 2 mole of Na3PO4 ले के दिएको छ त? 1 मोल अफ के दिएको छ? बेरियम फोस्फेट दिएको छ। के दिएको छ? बेरियम फोस्फेट दिएको छ। याद गर, 2 मोलले यति दिएको छ भनेपछि हामीले के गर्नु पर्यो? 0.2 मोलले कति दिन्छ होला? 0.2 mole of Na3PO4, Na3 मैले के लेखेँ? PO4 के दिन्छ भने त? अब क्यालकुलेसन गर्दा त सकिहाल्छ। 1 इन्टु के हुन्छ भने त? 1 इन्टु के हुन्छ? 1 इन्टु के हुन्छ? कति हुन्छ? 0.2 हुन्छ क्या। इक्वल टु हाम्रो के आउँछ भने त? 0.1 मोल पो आयो। हेर्दा 0.1 हाम्रो के आयो? 0.1 मोल है त। 0.1 मोल, 0.1 मोल आयो। बुझ्यौ? अप्सनमा कहीँ छ र 0.1 mole? Okay, option C is the correct answer. यो क्वेसनको एन्सर पनि बुझ्यो भने यसमा लिमिटिङ रिएजेन्ट भनेको जसको मोल थोरै हुन्छ त्यही लिमिटिङ रिएजेन्ट हो क्या। जसको मोल थोरै हुन्छ त्यो के हो त? लिमिटिङ। त्यो त त्यो चाहिँ के हो? लिमिटिङ रिएजेन्ट हो। क्वेसनले के भनेको छ एकचोटि राम्रोसँग पढ। 0.5 mole of BaCl2 is mixed with भनेको छ। केसँग मिक्स्ड गर्ने रहेछ? 0.2 मोल अफ Na2CO3 सँग मिक्स्ड गर्ने भनेको छ। जसको मोल थोरै दिएको छ, जसको मोल थोरै दिएको छ त्यो जहिले पनि लिमिटिङ रिएजेन्ट हुन्छ भन्ने बुझ्न पर्यो। के छ? The maximum number of mole of B, हेर त के छ? Barium phosphate that can be formed is भनेको छ। म्याक्सिमम नम्बर भनेको त लिमिटिङ रिएजेन्टबाट निकाल्ने भनेपछि अब याद गर, रियाक्सन सबभन्दा सुरुमा ब्यालेन्स गर्न पर्यो। यहाँ क्वेसनले जे भनेको छ त्यही रियाक्सन लेख्या। यसमा हेऱ्यो भने हामीलाई थाहा छ बेरियम क्लोराइड र Na2, हेर्दा Na3PO4 को हाम्रो के भयो? रेसियो के आउँदो रहेछ? 3/2 आउँदो रहेछ। जसको मोल थोरै छ त्यो के हुन्छ? लिमिटिङ रिएजेन्ट हुन्छ। हामीलाई थाहा छ क्वेसनले के छ? 0.5 मोल अफ BaCl2 भनेको छ। त्यसो हामीले BaCl2 नै युज गर्नु पर्यो। हेर्दा 0.5 मोल अफ BaCl2 मा कति, हेर्दा रिक्वायर्ड कति चाहिन्छ? हेर्दा कति रिक्वायर्ड हामीलाई के चाहिन्छ भन्दा कति रिक्वायर्ड अफ मोल चाहिन्छ भने त Na3PO4 लाई यहाँ के लेखेको छ? 2/3 into 10 to the power, हेर्दा 2/3 into 0.5 mole लेखेँ, यहाँबाट भ्यालु आयो। अब हामीले हेर्दा म्याक्सिमम निकाल्नको लागि हामीले जहिले पनि के गर्ने हो? लिमिटिङ रिएजेन्ट युज गर्ने हो। लिमिटिङ रिएजेन्टमा के छ? 2 मोल अफ Na2O3 छ, Na3 के छ? PO4 छ। जहिले पनि के हुन्छ? यो 2 मोल केसँग इक्वल हुन्छ भने 1 मोल अफ BH3 त केसँग इक्वल हुन्छ भने छ? यहाँ छ नि त 2 mole of Na3PO4 is equal to the 1 mole भनेको छ। अब बुझ्यो होइन त? 0.2 मोल भनेको छ भने हामीले त 0.2 मोलले कति नम्बर अफ मोल दिन्छ आइहाल्यो। जहिले पनि हामीले म्याक्सिमम निकाल्न पर्यो भने केबाट निकाल्ने भन त? म्याक्सिमम निकाल्न पर्यो भने हामीले जहिले पनि लिमिटिङ रिएजेन्टबाट निकाल्ने। जहिले पनि हामीले म्याक्सिमम निकाल्न पर्यो भने के युज गर्नु पर्यो? लिमिटिङ रिएजेन्ट के गर्नु पर्यो? युज गर्नु पर्यो। 3/2 होइन सर, किन 2/3 लेख्या छ? हामीले केसको निकालेको भन न। हामीले र त यो Na3PO4 को निकालेको नि त। Na3PO4 को निकाल्नको लागि त 2 बाई हामीले के गर्नु पर्यो? 3 गर्नु पर्यो नि होइन र? बुझ्यो? अब 0.5 mole of BaCl2 requires त मैले के लेख्छु? 2/3 मोल अफ मैले के लेख्छु? 0.1, हेर त 0.5 मोल अफ Na3PO4 लेख्छु।
बुझ्यौ? यसरी बुझ्न सक्छौ क्या। तिमीलाई यसरी लेखिदिनु पर्यो होइन, मैले यसरी लेखिने बुझ्छ हेर ल्याएर। 3 mole of BaCl2 required 2 mole of मैले के लेखेँ यहाँ Na3PO4 लेखेँ। यो बुझ्यौ? हेर त, यो लेखा त बुझ्यो होइन, यो लेखा बुझ्यौ। अब यसमा र अर्को हेर त, मैले लेखेँ अर्को यहाँ मैले के लेख्दैछु भने यसरी लेखेँ, आज यहाँनिर साइडमा लेखेँ 3 mole of BaCl2 which requires मैले के लेख्छु भने त 2 mole of मैले के लेखेँ यहाँ Na3PO4 लेखेँ। हामीलाई थाहा छ 1 mole of BaCl2 requires, याद गर मैले के लेख्छु भने त 2/3 mole of मैले के लेख्छु भने त मोल अफ के लेख्छु यहाँ Na3PO4 लेख्छु। अर्को याद गर 0.5 mole of मैले के निकालेँ BaCl2 निकालेँ। अब यहाँबाट हाम्रो के आउँछ 2/3 into 0.5 mole of के आउँछ भने त Na3PO4 आउँछ। बुझ्यौ? अब बुझ्यौ कि अझै बुझेको छैन? यो कसरी 2/3 लेखेको बुझ्यौ? अब बल्ल बुझ्यौ नि यहाँ बुझ्यो, मजाले बुझ्यो होइन त? यहाँबाट कति आएको छ अब हेर त 0 पोइन्ट के आएको छ 333 आएको छ। बुझ्यो? अब हेर त यो बुझ्यो भने अब हामीले जहिले पनि के गर्नुपर्ने छ, म्याक्सिमम नम्बर अफ मोल निकाल्नलाई, जहिले पनि हामीले के गर्ने, लिमिटिङ रिएजेन्टवालाको मोल युज गर्ने। सर डाइरेक्ट लिमिटिङ रिएजेन्ट निकालेर लिमिटिङ रिएजेन्टको प्रोडक्ट गर्दा नि हुन्छ, हुन्छ, त्यसरी गर्दा पनि केही फरक पर्दैन, त्यसरी गर्दा पनि केही फरक पर्दैन है, त्यसरी गर्दा पनि केही फरक पर्दैन हाम्रो। लिमिटिङ रिएजेन्ट निकालेर गर्दा नि मिलिहाल्छ नि। लिमिटिङ रिएजेन्ट त यत्तिकै पनि थाहा हुन्छ, देख्ने बित्तिकै थाहा हुन्छ अब त हामीलाई लिमिटिङ रिएजेन्ट जसको नम्बर अफ मोल थोरै छ त्यो के हुन्छ, लिमिटिङ रिएजेन्ट हुन्छ। बुझ्यौ? ल भोलि अर्को हामीले के गरौँला, नयाँ टपिक पढाउँला। आजको लेक्चर भने मैले के गर्छु, इन्ड गर्छु है।